यो चाहिँ you shaped sling हो। आज हामी चाहिँ यो युज गर्न सिक्छौँ है त। यसलाई हामी यसरी हाफ गरेर पहिला वान साइडमा चाहिँ रेडी बनाएर राख्ने। यसरी ठ्याक्क यो यु सेप जहाँबाट सुरु हुन्छ त्यहाँबाट चाहिँ थाइजहरू राख्ने भएको कारणले गर्दा ठ्याक्क यो बटक्स रिजनमा हुने गरी राखेको छु। यस्तो गरेर अब हामीले पेसेन्टलाई चाहिँ टर्न गर्नु पर्यो। अब लग रोलको मेथड युज गर्दा पनि हुन्छ हैन। अनि हजुरले चाहिँ मलाई हेल्प गर्नु। अब यो हाफ पार्टलाई मैले उतापट्टि लानको लागि रेडी गरेँ। हाफ चाहिँ मैले यतै फिजाएँ है त। अब म यता रोल गर्छु र फेरि उताबाट रोल गर्ने। ल, अब फेरि बिचतिर गरेँ है। अब ठ्याक्कै सेन्टरमा पर्ने गरी चाहिँ इन्स्योर गर्नु पर्यो हैन। अब यो पार्ट छ नि हैन, यो थाइजको पार्टलाई चाहिँ हामीले यसरी खुट्टा मुनि लान्छौँ है। अनि यसलाई चाहिँ अब यसरी क्रस गराउँछौँ, यहाँ यसरी छिराउने है। अब यो चाहिँ हामीले स्लिङमा झुन्डाउने हो है। अब यसको टाउको पार्ट उठ्छ कि उठ्दैन? उठ्छ है। अब होइस्टलाई चाहिँ ठ्याक्क सेन्टरमा पर्ने गरी, म्यामलाई लाग्यो सेन्टरमा पर्ने गरी चाहिँ राख्ने। अनि मैले बेडको चाहिँ हेड साइडको भाग उठाइसकेको छु। अब होइस्टलाई चाहिँ म तल गर्छु, डाउन गर्छु। ठिक छ, नभए म अलि यता सारिदिन्छु त्यो होइस्टलाई। अब यसरी राख्ने। अनि लेग। अब तर यो राख्दाखेरि चाहिँ हामीले चाहिँ रेसिडेन्सको अब वेट हाइटहरू त्यो अन्दाज गरेर पनि गर्न सक्छौँ। अब मैले चाहिँ लिफ्टलाई के अरे सरी होइस्टलाई चाहिँ लिफ्ट गर्दैछु। अनि अब यो यस्तो मेसिनरी चिजहरू चलाउँदाखेरि पेसेन्टको सेफ्टीलाई पनि ध्यान दिनुपर्ने हुन्छ। छोडिदिने, लुज भयो भने छोडिदिने। यसरी भयो होइन। अब बिस्तारै त्यहाँबाट पेसेन्टलाई चाहिँ कतै पनि नठोकिने हिसाबले हामीले चाहिँ क्यारी गर्नुपर्ने हुन्छ। अब सपोज म होइस्टलाई तल सार्दैछु। अब यति बेला नै पेसेन्टको कुनै पनि अब बडी पार्टहरू जस्तै हात खुट्टाहरू कतै पनि नठोकियोस् भनेर सेफ्टी चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ है, सेफ्टीको लागि। बिस्तारै म यो व्हिलचेयरमा ल्यान्ड गराउँदैछु। रेसिडेन्टको बडी चाहिँ पुरै रूपमा रेस्ट नभएसम्म यो चाहिँ तल गर्ने, डाउन गर्ने। यतिको भइसके पछाडि यो स्लिङलाई झिकिदिने, यताको पनि झिकिदिने, अनि खुट्टालाई चाहिँ राख्ने। एकछिन ल, अब यसलाई तल हटाउनु पऱ्यो।
पनि सजिलो छ है। यो यता भयो हैन, थाई मुनिबाट चाहिँ यस्तो गर्ने, पछाडि राखिदिने, यो साइडको पनि झिकेर यसरी पछाडि राखिदिने, अनि थोरै पेसेन्टलाई अगाडि ढल्काउने, अनि यहाँनिर सिधै आइहाल्छ। यहाँ फेरि पछाडि सजिलो छ है। अब हामीले व्हिलचेयरबाट वेस्टको हेल्पले बेडमा सार्न पनि यही स्लिङबाट चाहिँ सजिलो हुन्छ है। कसरी राख्ने भन्दाखेरि अघिकै तरिकाले अब पेसेन्टलाई चाहिँ अगाडि थोरै ढल्काउन लगाउने, अनि यो स्लिङलाई राखिदिने पछाडिबाट तलसम्म। यो भयो। यसरी फेरि थाइबाट लिएर आउने, यसरी यो पनि तल थाइबाट लिएर आउने, यस्तै होइन। अब यो निस्किसके पछाडि चाहिँ यहाँ यसरी क्रस गरिदिने है। अब फेरि व्हिलचेयर लिएर आउने, ए सरी व्हिलचेयर होइन, वेस्ट लिएर आउने, ट्याक्क अगाडिपट्टि ल्याइसके पछाडि तल स्लिङलाई यो हुकमा राख्नु पर्यो। यो हामीले अघि कतिलाई राखेको थियौँ, सेकेन्डमा राखौँ है त। अब फेरि वेस्टलाई माथि लिफ्ट गर्नुपर्ने है, जिउ रिल्याक्स भएर छोडिदिने है पेसेन्टलाई चाहिँ। अब पेसेन्टलाई उठाइराख्दा बिस्तारै बिस्तारै यता टर्न गर्ने, थाई नठोक्ने गरी, किनकि हामी चाहिँ बेडमा लाँदैछौँ नि त। यो रिलिज गर्नको लागि मैले फेरि गर्नु पऱ्यो। डाउन गर्छ।
तल माथि गर्छु।
के को यो निकाल्न चाहिँ एकदमै सजिलो छ है, यतिकै सिटिङ पोजिसनमा पनि निकाल्न मिल्छ। यसै थाइसबाट छिराउने, फेरि यताबाट छिराउने।